पाठशाला प्रस्तुत गर्दछ हाम्रो लघुकथा गान।
हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष कार्यक्रममा हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै स्वागत गर्दछु। आज म नियमित कार्य समयमा 8:30 बजे श्रष्टा सम्मानको खातिर एक भिन्न कार्यक्रम लघुकथा वाचन र कृति परिचर्चा लिएर आएकी छु। हजुरहरूलाई मैले नमन गरेँ, स्वागत छ। यहाँ लता केसी दिदी स्वागतम भन्दै उपस्थित जनाउनु भएको छ। दिदीलाई हार्दिक नमन साथै स्वागत गर्दछु। दिव्य गिरी सर हुनुहुन्छ, शुभ सन्ध्या भन्दै हुनुहुन्छ, हजुरलाई नमन गरे सर, स्वागत छ। नवराज शर्मा नमस्कार सबैमा भनेर उपस्थित जनाउनु भएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। मनीषकुमार शर्मा समीत सर हार्दिक नमन भनेर उपस्थिति जनाउनु भएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। राजु छेत्री अपुरो दाजु नमन सबैमा भनेर उपस्थिति जनाउनु भएको छ, दाजुलाई नमन छ, स्वागत गरे। अरुण नदी खत्री सर नमस्कार भन्नुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। आज हामी स्रष्टा सीताराम नेपालको लघुकथा संग्रह सिमारेखामाथि परिचर्चा गर्न गइरहेका छौँ र आजका परिचर्चाकार हुनुहुन्छ मनीषकुमार शर्मा समेत। र म एकछिन केही समय सीताराम नेपाल सरलाई पनि यहाँ जोडेर साक्षात्कार गराउनेछु, तर मैले अहिले भने उहाँलाई देख्न सकेकी छैन। ए हुनुहुँदो रहेछ, सीताराम नेपाल सर पनि हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन साथै स्वागत गर्दछु। यहाँ देखिएको थिएन, खोज्नु परे, खोजेपछि भेटिँदो रहेछ। सरलाई मैले भर्खरै देखेकी छु र स्वागत गर्दछु। मनीष सरलाई जोडेर लघुकथा म यो हामी कृति परिचर्चा गर्दैछौँ। जोइनिङ।
नमस्कार नमस्कार।
नमस्कार सर, हार्दिक स्वागत छ हजुरलाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हजुर, हुन चाहिँ हाम्रो सीताराम नेपाल सर पनि हुनुहुन्छ। अहिले हामी कार्यक्रमको आधा आधीमा चाहिँ सरलाई जोडौँला। अहिले अगाडि नै जोड्दाखेरि प्रविधिले कहिलेकाहीँ धोका दिएर हामी पनि छुट्टिन बेर लाउँदैनौँ, त्यसैले मैले सरलाई यहाँ नजोडेकी हुँ। आजको हाम्रो कार्यक्रम यो सिमारेखा लघुकथा सङ्ग्रहमाथिको परिचर्चा रहेको छ र यस सीमारेखामा रहेको सिमारेखा किताबको पछाडिको पृष्ठबाट मैले सीताराम नेपाल सरलाई चाहिँ हजुरहरू समक्ष चिनाउने कोसिस गर्छु। सीताराम नेपाल सिन्धुपाल्चोक लिसङको पाखर गाउँपालिका पेटकु बेदबारीमा 2012 साउन 5 मा जन्मिनु भएको हो। स्वर्गीय बालकुमारी नेपाल र स्वर्गीय कुसुमराज नेपालका सुपुत्र सीताराम नेपालले चाहिँ स्नातक मनोविज्ञान विषयमा स्नातक गर्नुभएको छ। हाल बीपी मार्ग 40 कलङ्की स्थान काठमाडौँ 14 काठमाडौँमा, यो केही अगाडिको ठेगाना होला, बीपी मार्ग 40 अहिलेकै ठेगाना होला, बीपी मार्ग 40 रोडको नम्बर रहेछ 40, कलङ्की स्थान काठमाडौँ 14 काठमाडौँमा बसोबास गर्नुहुन्छ। उहाँका यो उही कथा कथा सङ्ग्रह 2064, आदर्शको अवसान कथा सङ्ग्रह 2066, रगतको साइनो कथा सङ्ग्रह 2069, रातो डायरी लघुकथा सङ्ग्रह 2074, जीवन फुल हाइकु सङ्ग्रह 2058 प्रकाशित भइसकेका छन् भने विभिन्न साहित्यिक पत्र पत्रिकाहरूमा फुटकर निबन्ध, जीवनी, कविता, हाइकु, तानका, गजल, मुक्तकहरू प्रकाशित भएका छन्। र हाम्रो लघुकथा केन्द्रको भित्तोमा पनि सीताराम नेपाल सर्च गरेर हामीले उहाँका रचनाहरू पढ्न पाउँछौँ भन्ने मैले जानकारी गराएँ र अबको समय मैले मनीष सरलाई हस्तान्तरण गरेँ। सर।
हस्, धेरै धेरै धन्यवाद म्याडम। नमस्कार। आज हामी लघुकथा केन्द्रबाट नियमित तर पाक्षिक रूपमा सञ्चालन हुँदै आइरहेको यो कार्यक्रम हो कृति परिचर्चा र लघुकथा वाचन। यस कृतिमा रहेका हामी तिनवटा लघुकथा वाचन र त्यस एक कृतिको परिचर्चा यो कार्यक्रम हो, हाम्रो नियमित कार्यक्रम हो। र आजको यस श्रृङ्खलामा हामीले सीताराम नेपालज्यूबाट सिर्जित लघुकथा सङ्ग्रह सिमारेखा, जुन मेरो हातमा पनि छ यहाँ, यसलाई लिएर उपस्थित भएका छौँ। र यस कार्यक्रममा यस कृतिभित्र समेटिएका तिनवटा लघुकथाहरू वाचन हुन्छ र साथसाथै हामीले कृतिको वस्तुस्थिति, यसको सबल पक्ष, यसको दुर्बल पक्ष अथवा यसलाई चाहिँ सुधारात्मक सम्भावना के के छन् त्यसमाथि हामी विशेष रूपमा चाहिँ दृष्टिकोण हामी राख्नेछौँ, एउटा पाठकीय दृष्टिकोण हामी राख्नेछौँ। र यो कार्यक्रम, यस कार्यक्रमको नियमित प्रस्तोता हुनुहुन्छ वन्दना घिमिरेज्यू र परिचर्चाकारको रूपमा चाहिँ म मनीषकुमार शर्मा। हामी दुवैजना मध्यपुर ठिमी नगरपालिका भक्तपुरबाट हामी उपस्थित भएका छौँ। हामी दुवैको तर्फबाट र साथसाथै हाम्रो लघुकथा केन्द्र परिवारको तर्फबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमन र स्वागत गर्न चाहन्छु। यस कार्यक्रमलाई हामीले विशेष रूपमा प्रस्तुत यो जुन कृति छ, कृतिको वस्तुस्थितिको हामीले परिचर्चा गर्छौँ। कृतिलाई चाहिँ अझ पठनको दृष्टिले मात्र होइन, यसको समग्र संरचना, प्रस्तुति अन्तर्निहित र अन्तर्निहित भावभूमिलाई समेत आधार मानेर हामीले चाहिँ यहाँ विश्लेषण गर्ने हाम्रो प्रयास रहन्छ। र यस कार्यक्रममा प्रथम चरणमा हामीले कृतिको बाह्य वस्तुस्थितिलाई विशेष रूपमा हामीले समेट्छौँ, जस अन्तर्गत चाहिँ कृतिको आवरणको बारेमा हामी थोरै परिचर्चा गर्छौँ। अनि त्यस पछाडि विभिन्न व्यक्तित्वहरूले दिनुभएको उहाँलाई शुभकामना अथवा भूमिका लेखन र कृतिका स्वयंको कथनलाई हामी समेट्नेछौँ। त्यस्तै गरेर दोस्रो चरणमा कृतिको आन्तरिक वस्तुस्थिति अथवा कथावस्तुहरू विशेष रूपमा चाहिँ अध्ययन गरिनेछ, जसमा चाहिँ विषयवस्तुको प्रस्तुति, कथानकको विकास, पात्रहरूको निर्माण, भाव विचारको चाहिँ अभिव्यक्ति, त्यसै सामाजिक सन्दर्भ, प्रतीकात्मक तथा लघुकथागत शिल्पशैलीको प्रयोग अनि शीर्षक चयन, संरचनात्मक ढाँचा तथा समग्र सम्पादन पक्ष जस्ता दृश्य र प्रत्यक्ष रूपमा देखिने पक्षहरूको चाहिँ हामी मूल्याङ्कन गर्नेछौँ। हामी छोटो समयमा हामीले धेरै कुराहरू समेट्नु पर्नेछ, कतिपय कुराहरू नसमेट्नु पनि सक्छौँ हामीले, तर छोटो छोटो रूपमा देखे जति हामीले भेटे जति हामीले चाहिँ समेट्न प्रयत्न गर्नेछौँ। र अन्तिम चरणमा सुधारका क्षेत्रहरू, अझ यो कृतिलाई अझ उत्कृष्ट बनाउन सकिने सम्भावित सुधारका सुझावहरू पनि हामी यहाँ प्रस्तुत गर्नेछौँ। अब हामी जाउँ कृतिको बाह्य वस्तुस्थितितर्फ। सबभन्दा पहिलो कुरो आवरणकै कुरा आउँछ। आवरण चित्रलाई यो सिमारेखा सङ्ग्रहको आवरण चित्रलाई हेर्दाखेरि दृश्य प्रतीक र कृतिको शीर्षक बिच गहिरो सामञ्जस्य रहेको देखिन्छ। यसमा आवरण केवल यो सजावटी मात्र नभई मानिसको बाह्य संसार र आन्तरिक संसारको बिचको जुन सीमा छ, चेतना, स्मृति र अस्तित्वको खोजलाई चाहिँ सङ्केत गर्ने किसिमको आवरण मैले यसमा पाएको छु। आवरणको मुख्य केन्द्रमा रहेको मानवीय अनुहार, हामी यहाँ एउटा मानवीय अनुहार देख्छौँ होइन। त्यो अनुहारले एउटा व्यक्तिलाई मात्र होइन, समग्र मानव जीवनलाई प्रतिनिधित्व गरेको चाहिँ अनुभूति हुन्छ। अनुहारको बनोट यहाँ स्पष्ट र सरल छैन, विभिन्न रङ, रेखा र आकृतिले बनेको छ। यसले मानिसको व्यक्तित्व एउटै तह नभई अनुभूति, स्मृति, पीडा, आकाङ्क्षा, चेतना, त्यस्तै अनुभवले बनिएको बहुआयामिक संरचना हो भन्ने अर्थ चाहिँ यसले दिएको देखिन्छ। त्यस्तै गरेर आवरणको सबभन्दा आकर्षक पक्ष एउटा यहाँ विशाल आँखा हामीले देख्न पाउँछ। यहाँ विशाल आँखा जस्तो एउटा आकृति देखिन्छ। आँखा सामान्यतया दृष्टि अथवा सत्यको खोज, अझ भनौँ चेतना र आत्मपहिचानको प्रतीकको रूपमा चाहिँ रहन्छ। तर यहाँ आँखाभित्र पनि अनेक रेखा, रङ र आकृतिहरू छन्। यसले चाहिँ मानिसले बाहिरी संसारलाई मात्र नहेरी आफ्नै अन्तर्मनभित्र पनि निरन्तर नियालिरहेको अवस्थालाई चाहिँ सङ्केत गरेको देखिन्छ। त्यस्तै अनुहारभित्र प्रयोग भएको असङ्ख्य रेखाहरू, या अनुहारमा असङ्ख्य रेखाहरू छन्, धर्साहरू छन् र रङहरू छन्। ती रङहरूलाई चाहिँ जीवनको विभिन्न अनुभवको रूपमा चाहिँ हामीले लिन सक्छौँ। कतै उज्यालो, कतै गाढा, कतै अव्यवस्थित रेखाहरू छन्। यी चाहिँ सुख, दुःख, आशा, निराशा, प्रेम, विरह, प्राप्ति, वियोग र द्वन्द्व अनेक तहको दृश्यात्मक रूपको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब शीर्षकसँग जोडेर हेर्दाखेरि आवरणको दायाँतर्फ एउटा फैलिएको ठुलो सेतो खाली ठाउँ रहेको छ यतापट्टि। यो अझ अर्थपूर्ण देखिन्छ। एकातिर जटिल रङ छ र आकृतिले भरिएको मानवीय संसार पनि छ भने अर्कोतिर खाली र शान्त र अनिश्चित सेतो क्षेत्र छ। यो दुई अवस्थाको बिचको दूरी नै सीमारेखा हुन सक्ने भन्ने आकलन हामी यो आवरण चित्रबाट हामीले गर्न सक्छौँ। त्यस्तै गरेर शीर्षक सिमारेखा, यो शब्द आफैमा एउटा बन्धन, एउटा परिधि अथवा सीमाको प्रतीकको रूपमा छ। तर शीर्षकलाई एउटै कथाको सीमाभित्र मात्र राख्नु हुँदैन। सम्पूर्ण सङ्ग्रहमा विभिन्न सीमारेखा छन्। यो सङ्ग्रहभित्र विभिन्न सीमारेखाहरू छन्। यसमा आदर्श व्यवहारको बिचको सीमारेखा छ, नेता र जनताको बिचको सीमारेखा छ, सत्य र प्रचारको बिचमा सीमारेखा देखिन्छ, नैतिकता र स्वार्थको बिचमा, त्यस्तै परम्परा र आधुनिकताको बिचमा, अधिकार र अधिकारको दुरुपयोगको बिचमा सीमारेखा छ, प्रेम र वासनाको बिचमा पनि छ, धर्म र अन्धविश्वासको बिचमा छ, त्यस्तै गरिबी र आत्मसम्मानको बिचमा पनि छ, परिवार र व्यक्तिगत स्वार्थको बिचमा पनि छ, महामारी र मानसिक त्रासको बिचमा पनि छ। यस अर्थमा हामीले शीर्षक सिमारेखा सङ्ग्रहको यो सङ्ग्रहको साझा रूपक बनेको यो भित्रको कथावस्तुहरूलाई हेर्दाखेरि शीर्षक यो जुन सिमारेखा छ यो सङ्ग्रहको साझा रूपकको रूपमा रहेको मेरो ठम्ब्याइरहेको छ। अब प्रकाशक, यस कृतिको प्रकाशक साझा प्रकाशन हो। साझा प्रकाशनले पनि यहाँ प्रकाशकीय मन्तव्य उहाँको त्यहाँबाट हामीले पाइएको पाउँछौँ, हामीले यो पाना पल्टाउँदै जाँदाखेरि हामी पाउँछौँ। र त्यसमा चाहिँ के लेखिएको छ भने वर्तमान जुन आधुनिक व्यस्त जीवनशैली र अध्ययनको लागि चाहिँ समयको कमी भएको हुनाले अचेल चाहिँ लघुकथा लेख्ने पढ्ने परम्परा स्वाभाविक रूपमा बढेको र वर्तमान जुन आधुनिक व्यस्त जीवनशैली र अध्ययनको लागि समयको कमी ले गर्दाखेरि यो कृति पनि जन्मिन पाएको हो भन्ने कुरा चाहिँ उहाँले त्यहाँ लेखिएको छ प्रकाशकको तर्फबाट। त्यस्तै गरेर भूमिका लेखन डाक्टर पुष्कराज भट्टजीको छ। उहाँले यस कृतिका लघुकथाहरूलाई मुख्यतया चारवटा विशेष क्षेत्रमा उहाँले चाहिँ वर्गीकृत गर्नुभएको छ। उहाँले राजनीतिक विकृतिको कुरा राख्नुभएको छ, कोरोना महामारीको सन्तासको कुरा राख्नुभएको छ, सामाजिक र पारिवारिक शोषणको राख्नुभएको छ, त्यस्तै गरेर मानवीय स्वभाव र अनौठो प्रवृत्तिको विषयवस्तु पनि यसमा समेटिएको कुरा उहाँले राख्नुभएको छ। त्यसको साथसाथै उहाँले एउटा गहन कुरा पनि उहाँले राख्नुभएको छ। उहाँको वैचारिक आग्रहको कारणले केही यो कृतिकारको जुन वैचारिक कारणले गर्दाखेरि केही संवादहरू लामा र बोझिला भएको उहाँले औँलाउनु भएको छ। आगामी दिनमा त्यस्तो कमजोरी हटाएर चाहिँ नेपाली लघुकथामा मौलिक पहिचान बनाउन चाहिँ उहाँले शुभकामना दिनुभएको देखिन्छ उहाँको भूमिका लेखनमा। त्यसै गरेर लेखकको आफ्नै भनाइ पनि यहाँ प्रस्तुत छ र उहाँले आफ्ना अघिल्ला कथा सङ्ग्रहहरू, पहिला कथा सङ्ग्रहहरू र त्यस पछाडि उहाँले योभन्दा अघिल्लो पटक लघुकथा सङ्ग्रह रातो डायरी लेखेपछि 54वटा लघुकथा सङ्ग्रहको सीमा रेखा चाहिँ पाठकहरू सामु चाहिँ ल्याउनु भएको जानकारी दिनुभएको छ भनेदेखि यो लघुकथामा चाहिँ यो कृतिमा चाहिँ यो सङ्ग्रहमा चाहिँ समसामयिक राजनीतिक नेताहरूको अहङ्कार र व्यतिथि, इमान्दार कार्यकर्ताको चाहिँ पीडा, सामाजिक स्वार्थ प्रवृत्ति, अन्धविश्वास अनि कोभिड महामारीले जनजीवनमा पारेको असरलाई चाहिँ प्रस्तुत गरेको कुरा उहाँले जानकारी दिनुभएको छ। यो कुराहरू समेटेको छु भनेर उहाँले जानकारी दिनुभएको छ। यो त भयो बाहिरी वस्तुस्थिति र विभिन्न व्यक्तित्वहरूको कथनलाई मैले यहाँ समेटेँ। यो कार्यक्रमको यो मिठो यात्रालाई अगाडि बढाउँदै अब हामी यसै सङ्ग्रहमा समावेश गरिएको एउटा उत्कृष्ट लघुकथा सुन्नेछौँ। कथालाई आफ्नै मौलिक र प्रभावकारी वाचन शैलीमा प्रस्तुत गर्नको लागि प्रस्तोता वन्दना घिमिरेज्यू पूर्ण तयारीको साथ यहाँ उपस्थिति जनाइसक्नु भएको छ। उहाँले उपस्थित भइसक्नु भएको छ। अब केही पलहरू उहाँकै मिठो स्वर र प्रस्तुतिको नाममा समर्पित गर्दै म यो आवाज र यो मञ्च वन्दना घिमिरेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद मनिष सर, हार्दिक आभार प्रकट गरेँ। म यहाँ अलिकति उपस्थिति निहाल्छु र लघुकथा वाचन गर्नेछु। विवेक शर्मा गौतम सर नमस्कार सबैमा भनेर उपस्थित जनाउनु भएको छ। सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। विष्णु प्रसाद पौडेल अपरिचित सर हुनुहुन्छ, सादर नमस्कार भन्नुहुन्छ। सरलाई पनि नमन गरे सर, स्वागत छ। Laxman Gewali sir, Manish sir, Bandana ma'am एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भनेर उपस्थिति जनाइसक्नु भएको छ। सरलाई नमन छ। हजुरहरू सबैमा हार्दिक नमन भन्नुहुन्छ। जानकी कर्माचार्य दिदी हजुरलाई पनि नमन गरेँ, स्वागत छ। नमस्कार उपस्थित सम्पूर्णमा भनेर लक्ष्मीप्रसाद पौडेल सर उपस्थित हुनुभएको छ। सरलाई नमन छ, स्वागत गरे सर कार्यक्रममा। सम्पूर्णमा हार्दिक नमन भन्नुहुन्छ शान्ति भण्डारी दाहाल, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। नमस्कार म्याडम एवं सरहरू भन्नुहुन्छ सीताराम नेपाल सर, हजुरलाई नमन गरेँ, स्वागत छ सर।
हार्दिक नमन प्रस्तोता वन्दनाजी, समीक्षक मनिषजी लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भनेर इन्दिरा चापागाई दिदीले आफ्नो उपस्थिति जनाउनु भएको छ। दिदीलाई नमन गरेँ, स्वागत छ कार्यक्रममा। प्रार्थना खनाल दिदी हुनुहुन्छ, नमन छ, स्वागत गरेँ। दिव्य गिरी सर हुनुहुन्छ, हार्दिक नमन साथै स्वागत गर्दछु। अहिले हामीलाई हजुरहरू निहालिरहनु भएको छ, कार्यक्रम सुनिरहनु भएको छ, यसको लागि आभार प्रकट गर्दै म यस लघुकथा सङ्ग्रहबाट एउटा लघुकथा वाचन गर्दछु। यो चाहिँ लघुकथा सङ्ग्रहको नाम सिमारेखा जुराउने लघुकथा म वाचन गर्दैछु। लघुकथा सिमारेखा, सीताराम नेपाल सरको लघुकथा सङ्ग्रह सीमारेखामा सङ्ग्रहित पेज नम्बर 43 मा सङ्ग्रहित लघुकथा सिमारेखा यसरी सुरु भएको छ। लोकतन्त्र पूर्व बहुदलीय व्यवस्था भर्खर आएको बेला थियो। राजनीतिक दलहरू धेरै नयाँ कार्यकर्ता भित्र्याउने र आफू ठूलो हुने म्याराथन दौडमा प्रतिस्पर्धा गरिरहेका थिए। गाउँ सहर जतासुकै कार्यकर्ता प्रवेश गराउने लहर चलेकोले दलमा प्रवेश नगर्ने कोही छैन कि जस्तो भएको थियो। समाजसेवक एक युवक कुशल कुमार, जो मेरो मिल्ने साथी थियो, उसको नाम चार चौरास फैलिएको थियो, तर ऊ कुनै दलमा गएको थिएन। सबै दलका अगुवाहरू उसलाई आफ्नो दलमा प्रवेश गराउने कसरतमा थिए। तर कुशल कुमारले सोच्ने समय माग्दै टार्दै गर्यो। दलहरूले कर गरेर खपी खान नदिएपछि उसले पनि मुख खोल्यो, म राजनीति गर्न सक्दिनँ किनकि म छलछाम गर्न जान्दिनँ। अर्कोलाई भन्यो, म कसैको हनुमान हुन सक्दिनँ किनकि म जोसुकै दिन दुखी वा अबर परेकालाई निष्पक्ष सेवा गरिरहेको छु। विभेद र प्रपञ्च मेरो शब्दकोशमा छैन। झन् अर्कोलाई भन्यो, म हजुरहरूकोमा अटाउनु होला किनकि मैले झेल गर्न जानेको छैन। चोक्टा खान नपाई क्या दल बनेको दललाई जवाफ दियो। चोक्टा खान नपाई नयाँ दल बनेको दललाई जवाफ दियो। मैले झुट बोलेर फोस्रो मपाईवादमा रमाउनु, अरूलाई होच्याउनु, गुटबन्दी गरी खुट्टा तान्नु, खुइल्याउनु, झुटो आरोप लगाउनु अपराध ठान्दछु। कसै गरे पनि कुशल कुमारलाई आफ्नो दलमा भित्र्याउन नसकेपछि सबै दलहरूले निष्कर्ष निकाले, यो नाथे भुसुनाले हामीलाई हेप्ने, हामीले ल्याएको यो दलीय व्यवस्थामा दललाई नमान्ने त्यो को हो? कुशल कुमारले मलाई सबै कुरा सुनाए। मैले जनआन्दोलनमा भाँचिएको आफ्नो दायाँ हातले उसको बायाँ कञ्चटको ठुलो खत सोही आन्दोलनको चिनो देखाएर सम्झाएँ। मनले खाएको पार्टीमा गएको भए हुने, कतै प्रवेश नगर्दा दलवालाले प्रतिगामी भन्लान् नि। मेरो सुझाव अनुसार कुशल कुमारले प्रत्येक दलका बदनाम नेताहरूको नामावली देखाउँदै उसलाई चाहने सबै पार्टीलाई भन्यो, यस्ता बदमास रहन्जेल म हजुरको दलमा अटाउन सक्दिनँ। दलहरूले राजनीतिमा बदमासी भन्दा अराजक खतरा हुन्छ भनेपछि उसले मलाई प्रश्न गर्यो, बलात्कारी, हत्यारा, तस्कर, लुटेरा, डाका, भ्रष्ट आदिलाई नभित्र्याउने कुन पार्टी छ? यसरी लघुकथा समाप्त गरिएको रहेछ। यो लघुकथा सङ्ग्रहको नाम जुराउने लघुकथा सिमारेखा मैले हजुरहरूलाई वाचन गरेर सुनाएँ। कस्तो लाग्यो हजुरहरू सुनेर प्रतिक्रिया लेख्दै गर्नुहोला। र मैले अब यहाँ अलिकति हार्दिक आभार लक्ष्मी सर नमन भनेर लेख्नुभएको रहेछ सीताराम नेपाल सरले। कल्पना मरासिनी हार्दिक नमन भनेर उपस्थिति जनाउनु भएको छ। हजुरहरू सम्पूर्णलाई मैले नदेखेको भए पनि पुनः स्वागत गर्दै सीताराम नेपाल सरलाई भित्र्याएर प्रश्न सोधौँ कि सर? अब त्यस दोस्रो
हुन्छ, उहाँ एकचोटि उहाँलाई प्रयास गरौँ न, भित्राउने प्रयास गरौँ।
हजुर, म एकपटक सीताराम नेपाल सरलाई भित्र्याउने कोसिस गरेँ।
अनि त्यस पछाडि
मैले रिक्वेस्ट पठाउँछु, सरले एक्सेप्ट गरिदिनु हुन मैले सीताराम नेपाल सरलाई हार्दिक अनुरोध गरेँ। सर, अहिले यतिखेर हामी सरलाई जोड्ने कोसिसमा लागेका छौँ। हेरौँ हामी कतिको सफल हुन्छौँ। सफल भयौँ भने सरलाई केही प्रश्न सोधेर अनि हामी अगाडि बढ्नेछौँ र सफल भएनौँ भने पुनः मैले मनीषकुमार शर्मा समित सरलाई चाहिँ समय दिनेछु।
थोरै प्रतिक्रियाहरू पढ्दै गरौँ। यहाँ प्रार्थना खनालज्यूको उपस्थिति रहेको छ, नमस्कार सम्पूर्ण भन्नुभएको छ, उहाँलाई पनि स्वागत तथा नमस्कार गर्न चाहन्छु।
हजुर
त्यस्तै गरेर लक्ष्मी प्रसाद पौडेल सरले सीताराम नेपाल सरलाई बधाई छ भन्नुभएको छ, उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई।
आज उहाँको परिचर्चा, उहाँको कृतिको दोस्रो कृतिको परिचर्चा हामी गरिरहेका छौँ। त्यस्तै गरेर मन्दिरा चापागाईज्यूको पनि उपस्थिति रहेको छ। प्रस्तुता वन्दना घिमिरे म्याम, समीक्षक मनीषकुमार शर्मा, समीत सर लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। उहाँलाई पनि नमन र स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर यति नै, अहिले त यति नै प्रतिक्रिया मैले देखेँ, योभन्दा अगाडिको हजुरले पढिसक्नु भएको छ।
अहिले हामीले सरलाई जोड्न सकेको जस्तो लागेन। यति बेला हामीसँग हुनुहुन्छ सीताराम नेपाल सर र मैले उहाँलाई रिक्वेस्ट त पठाएकी छु, तर सर जोडिन भन्ने सक्नुभएको छैन।
ठिकै छ,
अब सर हामी आफ्नो मेरो सार्ने कामतिर लागौँ।
हुन्छ, हामी अगाडि
पक्कै सर आउनुभयो भने स्वागत गरौँला।
हामी अब कार्यक्रमको दोस्रो चरणमा हामी प्रवेश गरेका छौँ। पहिलो चरणमा हामीले बाहिरी वस्तुस्थिति, विभिन्न व्यक्तित्वहरूको कथनहरूलाई हामीले समेटेको थियौँ। अब दोस्रो चरणमा चाहिँ हामीले यस सङ्ग्रहमा रहेको कथावस्तुहरू, लघुकथा र कथावस्तुहरू के कस्ता छन् त्यसका बारेमा चाहिँ हामी परिचर्चा गर्नेछौँ। सङ्ग्रहमा 54वटा लघुकथाहरू छन् र तिनले सामाजिक घटना, राजनीतिक विकृति, त्यस्तै गरेर नेताको अहङ्कार, अस्थिरता र व्यतिथि, व्यक्तित्ववादी स्वार्थ, अन्धविश्वास, त्यस्तै गरेर कोभिडकालीन त्रासदी सबैलाई चाहिँ समेटेर चाहिँ लघुकथा लेखिएको छ। विषय सूची हेर्दाखेरि लघुकथा बयानदेखि लिएर पण्डितसम्मको 54वटा शीर्षकको विविध संसार हामीले देख्न पाउँछौँ। अब लघुकथाको विषयगत विविधता र तथ्यतिर हामी प्रवेश गरौँ। सङ्ग्रहभित्र जुन 54वटा लघुकथाहरू छन् भनेर मैले भनिसकेको छु, त्यस लघुकथाहरूको विषयवस्तुको आधारमा हेर्दाखेरि मुख्यतया लघुकथालाई चाहिँ पाँचवटा पाटामा चाहिँ वर्गीकरण गर्न सक्छौँ अथवा त्यो आधारमा चाहिँ हामी यहाँ विश्लेषण गर्दैछौँ। पहिलो छ राजनीतिक जुन विकृति र वैचारिक जुन विचलन छ त्यसको त्यो विषयवस्तु रहेको छ। जसअनुसार ती नेपाली राजनीतिमा देखिएको जुन अवसरवादिता, सिद्धान्तहीनता अनि चुनावको बेला दिइने जुन झुटा आश्वासनहरू चाहिँ यस सङ्ग्रहको चाहिँ प्रमुख निशानामा रहेका छन्। जस्तो उदाहरणको लागि को देशभक्त लघुकथालाई हेरौँ, यसमा राजनीतिक फाइदाको लागि राष्ट्रियताको जुन ढोङ रच्ने र आफैभित्र चाहिँ खोक्रो देशभक्ति बोक्ने नेताहरूको चाहिँ मुकुन्डो चाहिँ उतारिएको देखिन्छ। त्यस्तै गरेर हराएको चिज र काम अनुसारको नाम है लघुकथाहरूमा चाहिँ राजनीतिमा नैतिकता, इमान्दारिता र सिद्धान्तहरू कसरी हराउँदै गएको छ र कसरी पद सत्ताको लागि चाहिँ मानिसहरूले आफ्नो निष्ठा बेच्छन् भन्ने यथार्थ देखाइएको छ। त्यस्तै विरोध र समर्थन फिर्ता जस्ता लघुकथाहरूमा चाहिँ दलगत स्वार्थ, सरकार ढाल्ने बनाउने खेल र जनताको वास्तविक समस्याभन्दा आफ्नै सत्ता समीकरणमा अल्झिने जुन राजनीतिक परिपाटीमाथि चाहिँ एकदमै कडा व्यङ्ग्यहरू हामी पाउँछौँ। त्यस्तै अर्को विषयवस्तु कोरोना महामारी र सामाजिक निर्ममताको विषय पनि उहाँले राख्नुभएको छ। सङ्ग्रहमा कोरोना महामारीको जुन त्रासदीको बेलामा चाहिँ समाजले भएको आर्थिक, मानसिक र सामाजिक पीडाहरूको सजीव चित्र हामीले यहाँ पाउँछौँ। जस्तो बेवारिसे लास, ज्यान बचाउने कायदा, यी लघुकथाहरूमा चाहिँ महामारीको बेला जुन उत्पन्न भएको मानवीय शून्यता, आफन्तहरूकै त्रास, ठुल्ठुला सहरमा चाहिँ ज्यालादारी गरेर खाने गरिबहरूको चाहिँ दर्दनाक अवस्थाहरूलाई चाहिँ समेटिएको छ। लोभेको भाँडो उभिन्डो, रक्षा कवच जस्ता लघुकथामा चाहिँ सङ्कटको बेलामा पनि राहत सामग्री चोरी गर्ने, कालोबजारी गर्ने, भ्रष्ट मनोवृत्ति देखाउने वर्गलाई चाहिँ नङ्ग्याउने काम यी लघुकथाहरूले चाहिँ गरेको पाइन्छ। त्यस्तै गरेर उहाँले सामाजिक परम्परा, चाडपर्व र लैङ्गिक रूपान्तरणको विषयवस्तु पनि उहाँले राख्नुभएको छ। जस्तो तिजको दर जस्ता लघुकथामा परम्परागत जुन तिज पर्व, तिज आउँदैछ, नजिकिँदैछ, त्यो परम्परागत तिज पर्वमा चाहिँ पछिल्लो समय जुन भित्रिएको छ, एकदम अस्वाभाविक तडक भडक जुन भित्रिएको छ, तस्बिर खिचाउने होडबाजी, मौलिकता हराउँदै गएको विकृति, होइन, यी कुराहरूलाई चाहिँ देखाउँदै वास्तविक महिला मुक्ति र समानताको चाहिँ प्रश्नहरू चाहिँ त्यहाँ चाहिँ उठाइएको देखिन्छ। अर्को जात जिज्ञासा जस्ता लघुकथामा चाहिँ समाजमा अझै कायम रहेको जुन जातीय विभेद छ, अन्धविश्वास र नयाँ पुस्ताले तिनमाथि उठाएको तार्किक र अबोध प्रश्नहरूलाई चाहिँ प्रस्तुत गरिएको देखिन्छ। त्यस्तै गरेर अर्को विषयवस्तु पनि छ पारिवारिक सम्बन्ध, पुस्तान्तरण र वृद्ध वृद्धाको चाहिँ नियति, उनीहरूले भोग्नुपर्ने जुन नियति छ त्यो विषयवस्तुलाई पनि उहाँले समेट्नुभएको छ। जस्तो बुढेसकालको आड, पुरानो कुरा, आमाको आँसु, यी लघुकथाहरूमा चाहिँ वैदेशिक रोजगार अथवा वा आधुनिक व्यस्त जीवनशैलीको कारण वृद्ध आमा बुवा एक्लो बन्न पुगेको देखिन्छ। सन्तानलाई हुर्काउन आफ्नो सर्वस्व दिएको वृद्धहरू चाहिँ अन्ततः वृद्धाश्रम अथवा आफ्नै घरमा चाहिँ उपेक्षित हुनुपर्ने विडम्बना चाहिँ यी लघुकथाहरूमा हामीले पाउँछौँ। त्यस्तै गरेर प्रतिवाद, पुराना र नयाँ पुस्ताको बिचको जुन सोचको चाहिँ फरकपन छ अथवा हामी त्यसलाई जेनेरेसन ग्याप भन्छौँ होइन, तिनीहरूको बिचको जुन घर्षण छ, जुन फरकपन छ, त्यसले चाहिँ परिवारमा ल्याउने सम्बन्ध, पारिवारिक सम्बन्धमा ल्याउने जुन दरारलाई चाहिँ सूक्ष्म रूपमा चाहिँ केलाएको देखिन्छ। त्यस्तै गरेर कानुनी, प्रशासनिक र अपराधजन्य विषयवस्तुलाई पनि उहाँले यो सङ्ग्रहमा चाहिँ समेट्नु भएको छ। जस्तो बयान भन्ने लघुकथा छ, जुन सुरुकै लघुकथा हो, त्यसमा चाहिँ जेलभित्रै जन्मिएर परिस्थितिको कारण अपराधी बन्न बाध्य भएको पात्रको चाहिँ एउटा कारुणिक गाथा छ होइन। त्यस्तै गरेर खानगी, नयाँ पेसा जस्ता लघुकथाहरू चाहिँ प्रशासनिक ढिलासुस्ती, घुसखोरी र सामान्य सेवाग्राहीले चाहिँ शास्ति भोग्नुपर्ने कर्मचारी तन्त्रको चाहिँ कुरूप अनुहारलाई चाहिँ उदाङ्ग पारिएको देखिन्छ। अब यसबाहेक सङ्ग्रहमा रहेको केही लघुकथाहरूको भाव म छोटो छोटो तरिकाले यहाँ व्याख्या गर्न गइरहेको छु। सङ्ग्रहकै सबभन्दा शक्तिशाली पहिलो लघुकथा चाहिँ मलाई एकदम मन परेको बयान भन्ने लघुकथा होइन। यो चाहिँ एकदम धारिलो पनि छ। यसमा जेलमै जन्मिएको, जेलमै हुर्किएको अपराधीले आफ्नो घर जेल, जन्मस्थान जेलको।
सर, म एकचोटि सीताराम नेपाल सरलाई जोड्न चाहेँ।
हजुर,
मैले यहाँ मेसेन्जरमा उहाँलाई कल गरेर जोड्ने कोसिस गरेँ, सरको यो
ए हजुर, हुन्छ
नमस्कार नमस्कार।
एडिङ फेल भयो है। सर नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार, जोडियो।
हजुर हजुर, हामी मेसेन्जरबाट जोडिएका छौँ।
हजुर।
सरलाई मैले यसरी नै जोड्न सकेँ। सरलाई साक्षात्कार गराउने हाम्रो कार्यक्रम अनुसार यहाँ जोडेका हौँ। अब चाहिँ नि सरलाई हामी दुईटा प्रश्न सोध्नेछौँ साधारण। मनिष सरले पहिला सोध्नुहुन्छ है सर? हजुर सोध्नु त प्रश्न, म सरलाई बताइदिन्छु।
हुन्छ हुन्छ। म सरलाई प्रश्न मेरो के रहेको छ भनेदेखि दुईटा मध्ये पहिलो प्रश्न चाहिँ, हजुर नमस्कार सर, नमस्कार, स्वागत छ हजुरलाई, यहाँलाई धेरै धेरै बधाई पनि छ।
नमस्कार नमस्कार सबैजनालाई।
यो दोस्रो कृति यहाँको सिमारेखा हामीले परिचर्चा गर्न मौका पनि पाएका छौँ। मेरो प्रश्न हजुरलाई के छ भनेदेखि यहाँले तिनवटा कथा सङ्ग्रह, पहिला कथा सङ्ग्रहबाट यहाँले सुरु गर्नुभयो, त्यो प्रकाशित गरिसकेपछि मात्र लघुकथा लेखनमा चाहिँ हात हाल्नुभएको अथवा त्यतातिर मोडिनु भएको देखिन्छ। लामो कथाको जुन दायरा अथवा लामो कथामा हामी स्वतन्त्र रूपमा चाहिँ हामी लेख्छौँ, फराकिलो दायरा हुन्छ, त्यो स्वतन्त्रताबाट अथवा त्यो दायरा, त्यो जुन फराकिलो दायराबाट चाहिँ लघुकथाको छोटो एकदम सूक्ष्म संरचनामा मोडिँदाखेरि यहाँले के कस्ता सहजता र असहजता अथवा चुनौतीहरू चाहिँ महसुस गर्नुभएको थियो भन्ने मेरो एउटा प्रश्न रहेको छ।
सरले प्रश्न राम्ररी सुन्नुभएको छ सर?
केही केही अस्पष्ट भए तर बुझेँ मुख्य कुरा।
हजुर सर।
उहाँले सोध्नु भएको लामो कथा लेख्न थाल्नु भएको थियो, प्रकाशित पनि भएको थियो, अनि के कारणले लघु कथामा आकर्षित हुनुभयो भन्ने नै प्रश्न।
हजुर हजुर, लघुकथामा के कारणले आकर्षित हुनुभयो र लघुकथामा आउँदाखेरि हजुरलाई कस्ता चुनौती आए, सरको प्रश्न।
हजुर, अब लामो कथा र लघु कथामा धेरै नै फरकहरू छन्। अनि लेख्दै जाँदाखेरि लामो कथा भन्दा मलाई पछि चाहिँ लघु कथा पो नयाँ भयो नि त, लामो कथाको तुलनामा लघु कथा नयाँ भयो।
हजुर
अनि पहिला त्यति धेरै चर्चामा पनि मैले सुनेको थिइनँ। अनि पछि अध्ययन गर्दै जाँदाखेरि, खोज्दै जाँदाखेरि ए यो लेख्न चाहिँ कठिन छ, तर यो कोसिस गर्नुपर्छ भन्ने हिसाबले कोसिस गर्दा गर्दै अनि विशेष गरी लघुकथा समाजको सङ्गतमा म पुगेँ।
हजुर। हजुर।
श्री ओम श्रेष्ठ चौधन को सङ्गतमा पुगेँ। उहाँबाट केही कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू अनि अरू पनि दुई तिनजना अरू सरहरू जस्तो तुलसी हरि कोइराला अनि हाम्रो अर्को सुमन सौरभ लगायतका सरहरूबाट प्रेरित भएपछि अनि यतातिर लाग्न मलाई सजिलो पनि भयो।
हजुर।
पहिला रातो डायरी प्रकाशन गर्दाखेरि उहाँहरूकै उसमा लघुकथा समाजले नै आयोजना गरेको थियो त्यो कार्यक्रम, के भन्छ त्यो अनावरण कार्यक्रम।
हजुर। हजुर।
त्यसरी त्यो लामो कथाहरू लेख्दाखेरि मैले कसैसँग कोही मभन्दा अग्रज कथाकारहरूसँग त्यसरी सामिप्यता मेरो थिएन भएको
हजुर।
कसैसँग पनि। तर लघुकथा सुरु गर्दाखेरि चाहिँ अघि मैले उल्लेख गरेका अग्रजहरूको सरसङ्गत र अनि अध्ययन अनि फेरि अभ्यास।
हजुर।
गाह्रो लघुकथाका शब्दहरू पाउन गाह्रो त गाह्रो छ,
हजुर।
लामो कथा लेखा जस्तो त हुँदैन।
हजुर।
गर्दै जाँदाखेरि मलाई अहिले पछि चाहिँ लघुकथा नै लेख्यो भने म लघुकथा नै लेख्ने हो, त्यतैतिर लागिरहेको छु। मलाई बडो त्यो एकपछि अर्को रुचि हुँदै गएर, रुचि बढ्दै गएर
हजुर। हजुर।
लघुकथाको विशेषता चाहिँ मलाई मन पर्यो। छोटो मिठो अनि एक बसाइमा पढ्न सकिने, लेख्न पनि त्यो सबै कुराहरू फुर्यो भने सजिलै लेख्न सकिन्छ।
हजुर।
अब सबै कुरा फुरेन भने त सकिँदैन।
हजुर।
छोटोमा भन्दाखेरि यिनै कारणहरू हुन् म लघुकथातिर आकर्षित हुनुमा।
हजुर।
पक्कै पनि हजुर, पक्कै पनि लघुकथा लामो कथा भन्दा लघुकथा लेख्न अलिकति गाह्रो नै हुन्छ, किनभनेदेखि छोटो शब्दमा, थोरै शब्दमा हामीले कथाको कथावस्तुहरू सम्पूर्ण हामीले पुरा गर्नुपर्छ र साथसाथै अहिले त झन् सैद्धान्तिक परिवेशहरू पनि हामीले चाहिँ त्यसतर्फ पनि हामीले विचार गर्नुपर्ने हुन्छ। पक्कै पनि त्यसको आधारमा चाहिँ हामीलाई केही गाह्रो त हुन्छ, तर लेख्दै जाँदाखेरि बानी हुँदै जाँदाखेरि हामीले त्यो सैद्धान्तिक अवधारणालाई पनि राखेर हामीले लेख्दै जाँदाखेरि सहजता पनि आउँछ। सुरु सुरुमा गाह्रो हुने हो, पछि हामीले सहजता पनि पक्कै पनि पाउँछौँ। सरहरू पनि त्यही अनुभवबाट त आउनुभएको रहेछ, मलाई पनि त्यही अनुभव भइरहेको छ। र मेरो सरलाई अर्को दोस्रो प्रश्न छ, हजुरले नै यहाँ के भन्नुभएको छ भनेदेखि फेसबुकका पेजहरूलाई चाहिँ रचना परिमार्जन र अभिलेख राख्ने थलो बनाएको थिएँ भन्नुभएको छ। यो अनलाइन माध्यमबाट जुन हजुरले जुन फेसबुकको पेजहरूमा जुन राख्नुभएको छ त्यसबाट प्राप्त हुने जुन पाठकीय प्रतिक्रिया र अहिले अब कथाहरू, यो लघुकथाहरू परिचर्चा पनि गरिन्छ होइन, र विभिन्न परिचर्चाकारहरूले दिनुभएको जुन विचारले चाहिँ हजुरलाई यो पुस्तक तयार पार्न कतिको मद्दत गर्यो?
फेसबुकमा विशेष गरी मैले सुरु गर्दाखेरि चाहिँ लघुकथा कुनो, त्यतिखेर म न्युयोर्कमा केही समय न्युयोर्कमा बसेँ। न्युयोर्कमा बस्दाखेरि धेरै फुर्सद भयो मलाई, अनि गर्दै गर्दै लघुकथा कुनो फेला पारेँ फेसबुकमा। त्यहाँबाट म आफूले लेखेका लघुकथा पनि त्यहाँ पठाउने र त्यहाँ अरू अग्रज लेखक लघुकथाकारहरूको लघुकथाहरू पनि हेर्ने गरेर अगाडि बढेको। अनि हाम्रो यो लघुकथा केन्द्र पनि सुरुदेखि नै म स्थापना भएदेखि नै म संलग्न छु यसमा।
हजुर।
कहिले धेरै पढ्न पाउँछु, कहिले समयको कारणले थोरै मात्रै पढ्छु। त्यसरी मलाई चाहिँ त्यो निरन्तर सम्पर्कमा रहेर त्यो प्रकाशित भएका पुस्तकहरू किनेर पढ्नुभन्दा पनि त्यो फेसबुकका विभिन्न वालमा, जस्तो लघुकथा कुनो, हाम्रो अहिले लघुकथा केन्द्र जस्तै हरू हेर्दाखेरि छिटो हुने भयो नि त, छिटो हुने भयो, फुर्सद हुने बित्तिकै पल्टायो हेरिहाल्यो, एकैछिन त्यो ए यस्तो लेखिएछ भनेर भइहाल्यो।
हजुर।
त्यो ढङ्गले मलाई मद्दत गरेको छ यो विशेष गरी सामाजिक सञ्जाल भनौँ न, सामाजिक सञ्जालमा प्रकाशित लघुकथाहरूबाट।
हजुर।
अनि त्यो अर्को मैले सम्झिनु पर्ने हाम्रो अग्रजहरू डाक्टर पुष्कर राज भट्ट, उहाँले भूमिका पनि लेख्नु भएको छ।
हजुर।
अनि उहाँले धेरै सहयोग पनि गर्नु भएको छ। त्यो उहाँले त्यो एउटा ऊ चलाउनु भएको थियो पेज लघुकथाको। अनि त्यसमा मलाई चाहिँ त्यो सम्मान पनि गर्नुभएको छ, त्यो लघुकथाहरू प्रेषित गरेपछि सम्मान पनि गर्नुभएको छ।
हजुर। हजुर।
त्यो ढङ्गले चाहिँ मलाई सामाजिक सञ्जालबाट सहयोग भएको छ ठुलो।
हस् सर, हार्दिक धन्यवाद सर। अब सरलाई चाहिँ, अब सरले, मनिष सरले दुईवटा प्रश्न सोध्नुभयो, म चाहिँ साधारण प्रश्न सोध्छु। हजुरको यो लघुकथा सङ्ग्रहमा यहाँ हाम्रो परिचय मैले पढेँ, यहाँ परिचयमा चाहिँ हजुरको साहित्यिक परिचय मात्रै रहेछ। हजुर अहिले चाहिँ के पेसा अप्नाउनु भएको छ सर? के अथवा के पेसा गर्नुभएको थियो? अहिले त करिब रिटायर हुनुभयो होला, के पेसा गर्नुहुन्थ्यो भनेर मैले सोध्न खोजेँ।
ए म सरकारी कर्मचारी हो, निजामती कर्मचारी।
हजुर।
अनि निजामती कर्मचारी सङ्गठनको म केन्द्रीय अध्यक्ष हो।
हजुर। अनि यो चाहिँ यहाँ लेख्नु भएको रहन्छ, हजुरले पेसागत कुरा चाहिँ लेख्नु भएको रहन्छ, त्यही भएर मैले जिज्ञासा राखेँ सर।
धेरै
अहिले हजुर यही बिपी मार्ग 40 कलङ्की स्थानमा नै बसोबास गर्नुहुन्छ होइन त?
मेरो घरै यहीँ हो, यही हो।
ए हजुर, पुर्ख्यौली थलै यही हो?
जन्म त मेरो सिन्धुपाल्चोक हो।
हजुर, लेख्नु भएको छ।
मैले त्यहाँ लेखेको पुस्तकमा म सानो हुँदाखेरि, म 8 वर्षको हुँदाखेरि चितवन बसाइ सराई भयो।
हजुर हजुर हजुर।
बुवा आमाहरू हामीहरू। अनि म चितवनमा 4 वर्ष जति पढेँ।
हजुर।
अनि त्यहाँ पनि स्कुल टाढा भएको हुनाले त्यो अहिलेको जस्तो सुख सुविधा थिएन नि त, 3-4वटा खोला तरेर जानुपर्ने, अनि बाढीमा बगाउने कहिले कहिले के हुने भएर अनि म 2026 साल चैतमा पढ्नको लागि, 8 कक्षामा पढ्नको लागि पद्मोदय हाई स्कुल पुतली सडकमा आएर भर्ना भएको।
हजुर।
अनि त्यस पछाडि म काठमाडौँको काठमाडौँ भयो।
ए धन्यवाद सर। सरले सम्पूर्ण चारवटा प्रश्नहरू हामीले राखेका थियौँ, यसमै हजुरले जवाफ दिइसक्नु भएको छ। र अब चाहिँ पर्दा पछाडि रहेर समीक्षा यो परिचर्चा सुनिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। सरलाई यहाँ उपस्थित भएर आफ्ना भनाइहरू राख्नु भएकोमा एकदम आभार प्रकट गरेँ। अनि कस्तो अनुभव भइरहेछ सरलाई अहिले, कस्तो लाग्दैछ सरको अनुभव पनि अलिकति बताइदिनु। आज यो कार्यक्रममा हामीले यसरी साक्षात्कार गराउन सकेका छौँ, हजुरलाई अहिले चाहिँ कस्तो अनुभव भइरहेछ?
अनि यो त खुसीको पल नै हो। मैले यसरी आफू उत्सुक पनि नभएको अनि सिर्जना गर्ने, त्यस पछाडि अब त्यो प्रचारको के भन्छ एक किसिमको भोक चाहिँ नभएको, त्यसो भएको हुनाले पनि त्यसको पनि प्रभाव त्यही ढङ्गको पर्यो होला।
हजुर। हजुर। हजुर।
जस्तो यो पनि मैले रातो डायरी चाहिँ रहरको थियो र मैले लघुकथा समाजबाट अनावरण गराएँ।
हजुर। हजुर।
अनि त्यस पछाडि यो चाहिँ अब साझा प्रकाशन आफै छँदैछ। अब मलाई जति के अरे साहित्य अनुरागीहरूले चिन्नुहुन्छ, चिनि नै हाल्नुभयो होला भनेर यसलाई चाहिँ मैले त्यो अनावरण लोकार्पण कि के भन्छन् त्यो पनि नगराइकनै बसेको।
हजुर।
यो पहिलो पटक हो यो यसरी साक्षात्कारमा गर्न पाएको। त विशेष गरी वन्दना म्यामलाई पनि धेरै धेरै धन्यवाद छु, आभारी छु र मनिष सरप्रति पनि आभारी छु म। यहाँहरूले दिनुभएको सुझाव चाहिँ अनुग्रहणीय नै हुन्छ मलाई सधैँभरि।
हजुर सर, यो कार्यक्रम हाम्रो आफैमा स्रष्टा सम्मानको खातिर गरिएको एक भिन्न कार्यक्रम हो। हामीले स्रष्टालाई सम्मान गर्नलाई खासै अर्थ ठुल्ठुला काम के गर्न सक्छौँ र खालि उहाँको कृतिहरूको परिचर्चा गर्ने यो कार्यक्रम हाम्रो लघुकथा केन्द्रले राखेको हो। यस कार्यक्रमको हामी आज प्रस्तोताको रूपमा म र समीक्षकको रूपमा मनीषकुमार शर्मा समित सर परिचर्चाकारको रूपमा उपस्थित भएका छौँ र हजुरहरूलाई हाम्रो तर्फबाट र लघुकथा केन्द्रको तर्फबाट हजुरलाई चाहिँ हार्दिक आभार प्रकट गर्दै अब पर्दा पछाडि रहेर सुनिदिनु हुन हार्दिक अनुरोध गरेँ सर।
लता म्यामलाई पनि हार्दिक धेरै धेरै धन्यवाद छ। लता म्यामले धेरै कोसिस गर्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद। हस्, हुन्छ, म त्यसो गर्छु।
हस् सर, हस् सर, हस्।
हस्।
मनिष सर, अबको समय मैले हजुरलाई हस्तान्तरण गरेँ।
हजुर, हस्, धन्यवाद म्याडम। पुनः नमन तथा स्वागत गर्न चाहे पछिल्लो पटक उपस्थित जनाउनुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई। म यो लघुकथा सङ्ग्रहमा रहेका केही लघुकथाहरू, सबै लघुकथा किन 54वटा लघुकथा छ, सबैलाई भनेर पनि भ्याइँदैन र सबै भनेर पनि मजा आउँदैन, तर मलाई मन परेका मैले केही लघुकथाहरू चाहिँ छानेर यहाँ मैले राखेको छु र त्यसको कथावस्तु के कस्तो छ भन्ने कुरो म यहाँ थोरै जानकारी दिन चाहेँ। जस्तो मैले बयान भन्ने लघुकथा सुरुको लघुकथा हो र यसमा चाहिँ जेलमै जन्मिएको, जेलमै हुर्किएको अपराधीले आफ्नो घर जेल, जन्मस्थान जेलको चिसो छिरी, बाबु अनि जेलर नाइके, भाइ नाइके, आमा पहिलो महिला कैदी बताउँछ। त्यस्तै गरेर चोरी डकैती लुटपाट किन सिक्यो भन्ने प्रश्न उसको उत्तर चाहिँ अझ त्यहाँ चाहिँ भयावह देखिन्छ। त्यसै उसले चाहिँ त्यो जेलभित्रै सिकेको भन्ने कुरा आउँछ। त्यहाँ जहाँ चाहिँ सुधार गर्न भनेर मान्छे पठाएको छ त्यसैभित्र उसले चाहिँ त्यहाँ चोरी गर्न सिकेको कुरा चाहिँ त्यहाँ त्यो अलिकति भयावहको स्थिति त्यहाँ यो लघुकथामा देखिन्छ। र अन्तिममा उसले बयान दिने जेलरलाई नै विगतसँग जोडेर त्यो प्रश्न गर्छ। यो कथामा हेर्दाखेरि अपराधीलाई मात्र दोषी बनाइएको छैन, यसमा चाहिँ त्यहाँ सुधार गर्ने गृहलाई पनि त्यहाँ अथवा सुधार गर्ने त्यहाँ व्यक्तित्वहरूलाई पनि यहाँ चाहिँ दोष देखाएको छ। अपराधी जन्माउन चाहिँ सामाजिक संरचनालाई चाहिँ यहाँ चाहिँ कठाघरामा चाहिँ उभ्याएको देखिन्छ। त्यस्तै गरेर संयोग अर्को छ लघुकथा, नैतिक चरित्रलाई बाहिरी दृष्टिले नाप्ने जुन प्रवृत्ति छ त्यसमाथि प्रहार गरेको छ। यहाँ हलनदास भन्ने पात्र को हात खल्तीमा चलिरहेको देखेर चाहिँ बुहारीले चाहिँ त्यहाँ शङ्का गर्छ, छोराले भने बुवाको चरित्रको पक्षमा उभिन्छ। पछि चाहिँ वृद्ध साथमा लिएर फर्केपछि मात्र शङ्काको जुन अर्थ बदलिन्छ, यस्तो खालको कथा छ। यहाँ चाहिँ पूर्वाग्रह र जुन चरित्रमाथिको जुन सहज शङ्कालाई चाहिँ यहाँ विषयवस्तु बनाइएको छ। त्यस्तै गरेर झोले भन्ने छ अर्को, यो किनभनेदेखि अहिले धेरै चर्चित शब्द पनि हो यो झोले। राजनीतिक आदर्श र चुनावी अर्थतन्त्रले उहाँले समेट्नु भएको छ। झोलेमा चाहिँ नेता चाहिँ ठुलो झोला बोकेर हिँड्छ, जो झोलामा चाहिँ जनताको सेवा गर्न चाहिने सबै कुरा छन् भन्ने उसको विश्वास हुन्छ। तर चुनाव आउँदाखेरि टिकट पैसा भएको जुन नव आगन्तुकले चाहिँ टिकट पाउँछ, जनताले उसलाई हराउँछन् अनि पार्टीको नेतामानलाई नै दोषी बनाएर निलम्बन गर्छन्। यो कथामा दुईटा कुरामा चाहिँ यो सफल छ। एउटा झोला चरित्रलाई चाहिँ उहाँले प्रतीक बनाउनु भएको छ, अर्को चाहिँ जनसेवा र पार्टीको आन्तरिक सत्ता जुन गणित बिचको चाहिँ द्वन्द्व उहाँ देखाउनु भएको छ। यहाँ यो कथामा हामीले झोला सामान बोक्ने वस्तु मात्र होइन, आदर्श सेवा सङ्गठन र राजनैतिक बोझको प्रतीकको रूपमा चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर भयो भन्ने लघुकथा छ, व्यक्तिको होइन राजनैतिकहरूको चाहिँ भविष्यको डर यहाँ प्रस्तुत गर्नुभएको छ। एउटा वृद्ध राजनीतिक कार्यकर्ता चुनावमा हारेर रोएको होइन, पारिवारिक समस्या भएर पनि होइन, उसको आँसु त दलका ठुला नेताहरूको अहङ्कार र टकरावको कारण आफ्नो जीवनभर राजनीतिक लगानीबाट घर बन्न नसक्ने डर यसमा चाहिँ यो लघुकथामा देखाइएको छ। यो एउटा मनोवैज्ञानिक लघुकथाको रूपमा रहेछ, किनभने यहाँ चाहिँ राजनीतिक एउटा व्यक्तिगत क्यारियर होइन, भावनात्मक लगानी बनेको छ। यो लघुकथामा हामी त्यो कुरा पाउँछौँ। त्यस्तै गरेर लोभेको भाँडो उभिँदो भन्ने जुन छ, राहतमा पनि हामी अवसरवाद देख्छौँ। यो लघुकथा पढ्दाखेरि सन्तोष भन्ने जुन पात्र छ, आफैले चाहिँ गरिब बनेको अभिनय गरेर राहत लिन्छ र समातिन्छ। त्यसपछि उसले चाहिँ आफूलाई मात्र सजाय भएकोमा ठुलो भ्रष्टाचारतर्फ चाहिँ औँला उठाउँछ। यो लघुकथामा व्यङ्ग्य दुई तह पाउँछौँ, एउटा जनताभित्रको अवसरवाद र सत्ताको चाहिँ ठुलो भ्रष्टाचार, यो दुईटा तहमा चाहिँ हामीले यसमा व्यङ्ग्य पाउँछौँ। त्यस्तै गरेर सिमारेखा जुन भर्खर वाचन पनि भयो, यो सङ्ग्रहको चाहिँ घोषणापत्रको रूपमा छ होइन। कुशल कुमार दलमा प्रवेश गर्न अस्वीकार गर्छ, किनकि उसले चाहिँ राजनीतिक नाममा चाहिँ छलछाम गर्न चाहँदैन। उसले भ्रष्ट अपराधी र अवसरवादीलाई चाहिँ दलमा प्रवेश गराइने जुन स्थिति आएको हुन्छ त्यो स्थितिमा प्रश्न उठ्छ। यसलाई चाहिँ वैचारिक घोषणापत्रको रूपमा चाहिँ लिन सकिन्छ, किनभनेदेखि यो कथालाई चाहिँ वैचारिक घोषणापत्रको रूपमा चाहिँ हामीले लिन सक्छौँ, किनभने बाँकी कथाहरूमा जुन छरिएका असन्तुष्टिहरू यो कथामा एकै ठाउँमा आएर चाहिँ उभिएको देखिन्छ।
त्यस्तै गरेर लुकाइएको सत्य भन्ने जुन छ, इतिहास, मिथक र शिक्षण परिवेशको छ अथवा त्यो विषयवस्तुलाई समेटेको छ। बुबाले चाहिँ नातिलाई मन्दिर र मूर्तिबारे सिकाइएको कुरा नातिले चाहिँ शैक्षिक भ्रमणबाट प्रश्न गर्छ। कलाकारको हात काटिएको इतिहासले देवी निर्माणको मिथकलाई चुनौती दिएको देखिन्छ। यो राजनीतिक, यो लघुकथा चाहिँ राजनीति भन्दा पनि ज्ञानसँग सम्बन्धित रहेको देखिन्छ। त्यस्तै अनुत्तरित प्रश्नमा सपना, प्रेम र दाम्पत्य जुन सम्बन्ध छ त्यसको शङ्कालाई समेटिएको छ। कोरोनाकालीन जुन सम्बन्ध छ, पुरानो प्रेम वर्तमान दाम्पत्य बिचको द्वन्द्वमा चाहिँ कथाहरू आएको छ। श्रीमतीले सपनामा पनि चरित्रको प्रमाण खोज्ने, हेर्ने काम चाहिँ देखिन्छ यो लघुकथामा। त्यस्तै गरेर राटो भन्ने छ, अर्को गणतन्त्रको चाहिँ अपूर्ण यात्राको रूपकको रूपमा चाहिँ आएको छ। यो चाहिँ एउटा राम्रो राजनीतिक प्रतीकको रूपमा आउँछ। आन्दोलनको घाउ सुक्यो तर दाग बाँकी रह्यो भन्ने एउटा आशयमा चाहिँ यो लघुकथा रहेको छ। त्यस्तै गरेर पिउसो, यो गरिब बालकको दसैँको कथावस्तु यसमा समेटेको छ। दसैँको आनन्दभन्दा कोरोना ठुलो भएको बालकको जुन सपनाबाट त्यो कथा अगाडि बढ्छ, उसले चिची पापा नयाँ नाना दक्षिणा समेत त्यागेको कुरा गर्छ। यो कथा चाहिँ एउटा गरिब बालिकाको मनोविज्ञान समेटिएको चाहिँ मार्मिक रचनाको रूपमा रहेछ। त्यसै गरेर अभ्यास भन्ने अर्को एउटा छ, लेखक बन्ने जुन प्रक्रियामा चाहिँ यो लेखिएको छ। यो चाहिँ अलिकति रोचक र आत्मसन्दर्भिक लघुकथा रहेको छ। यहाँ गुरुले लेख्न लगाउँछन्, सुरुमा चाहिँ लेखक हिचकिचाउँछन्, गुरुले निरन्तर अभ्यासमा चाहिँ महत्त्व बताउँछन्। त्यहाँ अन्ततः लघुकथा लेखिन्छ र गुरुको आशीर्वाद लिन जाँदाखेरि समय बितिसकेको हुन्छ। अन्त्यमा चाहिँ गुरुको बाणी मात्र बाँकी रहन्छ, लेखी त हेर्नुहोस् भनेर जुन एउटा प्रेरणादायक एउटा लघुकथा छ यो अभ्यास भन्ने लघुकथा, यो पनि राम्रो लघुकथा रहेको छ। त्यसै गरेर पण्डित जुन यो सङ्ग्रहको अन्तिम लघुकथाको रूपमा छ, अन्धविश्वासको मुखौटा उतार्ने जुन अन्तिम प्रहार यसमा गरिएको छ, यो एकदम चाखलाग्दो ढङ्गमा छ। यो भविष्यवाणी गर्ने पण्डितलाई चाहिँ कथाकारले चाहिँ आफ्नै बेरोजगार र आफन्त गरिब र गरिबको बारेमा चाहिँ प्रश्न गर्छन्। पण्डितले उत्तर दिन नसकेर भएको छ, उल्टै कथाकारमाथि चाहिँ मुद्दा लाग्छ। यस्तो खालको प्रसङ्ग उहाँले चाहिँ यो लघुकथामा जोड्नुभएको छ। यसले चाहिँ यो सङ्ग्रहको एउटा महत्त्वपूर्ण पक्ष समेट्छ। यसमा अन्धविश्वास तबसम्म टिक्छ जबसम्म चाहिँ यसलाई प्रश्न गरिँदैन भन्ने चाहिँ एउटा चाहिँ त्यो आशयमा चाहिँ यो लघुकथा रहेको देखिन्छ। अब यसैको शिल्पगत मूल्याङ्कन पनि गरौँ यसको, होइन। यसमा सबभन्दा मेन कुरो हाम्रो सीताराम नेपालज्यूको मैले यहाँ के देखेको छु भनेदेखि घटना समात्ने आँखा चाहिँ उहाँको रहेको देखेको छु। भनेको मतलब लघुकथामा ठुलो काल्पनिक संसार निर्माण गर्ने भन्दा पनि दैनिक जीवनमा सासाना जुन घटनाबाट चाहिँ सामाजिक विडम्बना निकाल्ने क्षमता चाहिँ उहाँको चाहिँ एकदमै, अथवा त्यो सामाजिक विडम्बनालाई चाहिँ लघुकथामा ढाल्ने क्षमता चाहिँ उहाँको एकदमै बलियो देखिन्छ। जस्तो जेलको बयान, भोट माग्ने वृद्ध चिया पसल, बसको भिड, होइन, अस्पताल जाने डर, फेसबुकको जन्मदिन, रातको लाइन, तिजको दर, यी सबै सामान्य घटना हुन्। तर यसमा चाहिँ उहाँले के हो तिनमा चाहिँ सामाजिक अर्थहरू थप्नु भएको देखिन्छ। त्यसै गरेर व्यङ्ग्य यो सङ्ग्रहको चाहिँ एकदमै प्रधान शिल्पको रूपमा रहेको छ। यहाँ व्यङ्ग्य चाहिँ व्यङ्ग्यको दुई रूप छन्। एउटा प्रत्यक्ष व्यङ्ग्य छ, जस्तो को देशभक्त, समर्थन, फिर्ता, बराबर, मूल्याङ्कन, काम अनुसारको नाम आदि लघुकथामा हामी यो प्रत्यक्ष व्यङ्ग्य देख्छौँ। त्यस्तै गरेर प्रतीकात्मक व्यङ्ग्य पनि उहाँले प्रयोग गर्नुभएको छ, जस्तो झोले, सिमारेखा, हराएको चिज, मनको बाघ, दृष्टिदोष, रूपान्तरण, राठो आदि लघुकथामा चाहिँ उहाँले प्रतीकात्मक व्यङ्ग्यहरू पनि उहाँको देखिन्छ। यो प्रतीकात्मक व्यङ्ग्यले चाहिँ कलात्मक हिसाबले चाहिँ यो प्रतीकात्मक व्यङ्ग्य भएको लघुकथाहरू चाहिँ बढी सशक्त देखिन्छ यो सङ्ग्रहमा। सङ्ग्रहको अर्को बलियो पक्ष भनेको यो धेरैजसो लघुकथामा जुन अन्तिम समापन वाक्य एकदम चोटिलो मोडमा गएको छ। विशेष गरेर बयान, अर्को जात, हराएको चिज, विकासको अनुहार, बेवारिसे लास, त्यस्तै मूल्याङ्कन, सिमारेखा, बराबर, दृष्टिदोष, महत्त्व, रूपान्तरण, यी लघुकथाहरूमा चाहिँ अन्तिम वाक्य वा अन्तिम घटनाले चाहिँ अघिल्लो कथ्यलाई चाहिँ पुनः अर्थ दिएको छ। यो चाहिँ लघुकथाको चाहिँ एकदमै दर्बिलो शक्तिको रूपमा चाहिँ रहेको देखिन्छ। त्यस्तै पात्र निर्माणको क्रममा उहाँले समग्रमा हेर्दाखेरि यहाँ लघुकथाहरू पढ्दै जाँदाखेरि पुरुष पात्रको बाहुल्य रहेको चाहिँ धेरै देखिन्छ। यो कुरा चाहिँ हाम्रो डाक्टर पुष्पराज भट्टज्यूले पनि भन्नुभएको छ, उहाँले पनि आफ्नो कथामा लेख्नुभएको छ। यो जस्तो नेता, कार्यकर्ता, वृद्ध, श्रीमान श्रीमती, जेलर, कैदी यी पात्रहरू पनि छन्, कर्मचारी, अधिकार कर्मी आदि पात्रहरू पनि आएका छन्। पात्रहरू प्राय व्यक्तिभन्दा पनि जुन प्रवृत्ति का प्रतिनिधिको रूपमा चाहिँ रहेका छन्। जस्तो यहाँ नेता मान इमान्दारी राजनीतिक कार्यकर्ताको रूपमा छ, चतुरलाल छ, अवसरवादी राजनीतिज्ञ छ, त्यस्तै गरेर कालिदास छ, उपेक्षित वृद्धको रूपमा छ, मिनराज भन्ने छ, महामारीको मानसिक भएको पात्रको रूपमा छ। यस्ता यो व्यक्तिभन्दा पनि प्रवृत्ति यो प्रतिनिधित्व रहेको पात्रहरू चाहिँ हामीले पाउँछौँ। भाषागत रूपमा हेर्दाखेरि यसको रहेको जुन संवाद छ, भाषा एकदम सहज छ, सरल छ र पात्रको सामाजिक तह छुट्याउन एकदम सजिलो सकिन्छ, व्यङ्ग्यहरू तत्कालै बुझिन्छ, पाठकहरूले सजिलै बुझ्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ अलिकति अत्याधिक संवादहरू लामो छ, एउटै विचार दोहोरिएको देखिन्छ। अर्थात् यसमा चाहिँ त्यति हुँदा हुँदै पनि एकदम सहज छ, सरल छ, सजिलै लघुकथा, त्यस्तो क्लिष्ट काहीँ एकदम घोट लिनुपर्ने, एकदमै सोच्नुपर्ने खालको त्यस्तो आउँदैन। एकदम सहज रूपमा चाहिँ हामीले लघुकथा बुझ्न सक्छौँ, सरल रूपमा चाहिँ रहेको छ। शीर्षकहरूको कुरा गरौँ, शीर्षकहरू यहाँ चयन गर्दाखेरि एकदमै राम्रो शीर्षकहरू चयन गर्नुभएको छ, जस्तो बयान भयो, झोले भयो, भय भयो, होइन, अनि खानगी भन्ने भयो, त्यस्तै गरेर मनको बाघ, सिमारेखा बराबर, राटो, होइन, यस्ता शीर्षकहरू, अनौठा अनौठा शीर्षकहरू पनि होइन उहाँले राख्नुभएको छ। यी शीर्षकहरू चाहिँ हामीले कथा पढिसकेपछि हामी पुनः अर्थवानको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अर्थ गर्न सक्छौँ अथवा पुनः अर्थवान रूपमा चाहिँ यी शीर्षकहरू चाहिँ रहेको छ। अर्को कुरो यहाँ मैले यो समय सिमारेखा जुन कृति छ, यो सिमारेखा कृतिले आफ्नो समयलाई केवल वर्णन मात्र गरेको छैन, त्यस समयको जुन यो समयको जुन राजनीतिक, सामाजिक, नैतिक विसङ्गतिमाथि पनि प्रश्न गरेको छ। यसैले यो केवल 54वटा छुट्टा छुट्टै लघुकथाको थुप्रो भन्दिनँ म, यसमा एउटै साझा आवाज मैले भेटेको छु। यसमा के प्रश्न छ भनेदेखि, के आवाज छ भनेदेखि मान्छे कहाँ बिग्रियो अथवा समाज कहाँ बिग्रियो भन्ने एउटा आवाज चाहिँ यो प्रत्येक लघुकथा पढ्दै जाँदाखेरि हामीले यो कुरा भेट्छौँ र त्यसको उत्तर खोज्दा कहिले जेलमा पुगिन्छ, कथा कहिले जेलमा पुगिन्छ, कहिले सांसदमा पुगिन्छ, कहिले गाउँमा पुगिन्छ, कहिले अस्पतालमा पुगिन्छ, कहिले घरमा पुगिन्छ, कहिले वृद्धाश्रममा पुगिन्छ। यी विभिन्न स्थानहरूमा चाहिँ हामी कथा पढ्दै जाँदाखेरि विभिन्न स्थानहरूमा चाहिँ काहीँ न काहीँ समाज बिग्रेको छ, काहीँ न काहीँ मान्छे बिग्रेको छ भन्ने कुराहरू चाहिँ एउटा साझा आवाज चाहिँ यी कथाहरूमा हामीले पाउँछौँ। अब पुनः एउटा कथा हामी सुन्नेछौँ। अबको आवाज म पुनः वन्दना घिमिरेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
हस् सर, हार्दिक आभार प्रकट गरेँ। म यहाँ अलिकति प्रतिक्रिया निहाल्छु। लता केसी दिदीले कति मिठा कुराकानी भन्नुभएको रहेछ, अघि सरसँग कुराकानी गरिनुभएको बेलाको गरिएको बेलाको प्रतिक्रिया होला। तारा श्रेष्ठ नमस्कार सबै सबैमा भन्दै हुनुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। रमाइलो भइरहेछ भनेर लेख्नुभएको रहेछ लक्ष्मीप्रसाद पौडेल सरले। सीताराम सरलाई हार्दिक बधाई भन्नुहुन्छ प्रार्थना खनाल दिदी। सम्पूर्ण टोलीलाई दर्शन नमस्ते भन्नुहुन्छ निमा छिरिङ भुटिया, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। चितवनबाट हार्दिक नमन लघुकथाका मायालुहरूलाई भन्नुहुन्छ रामकृष्ण ढकाल, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। कार्यक्रम भव्य भव्य भइरहेको छ, समीक्षा उत्कृष्ट भइरहेको छ, सीताराम सरलाई हार्दिक बधाई भन्नुहुन्छ इन्दिरा चापागाई दिदी। हजुरहरूका मिठा मिठा प्रतिक्रियाको लागि पुनः हार्दिक आभार प्रकट गर्दै अब म दोस्रो लघुकथा वाचनतर्फ लागेँ। मलाई यो लघुकथा सङ्ग्रहका लघुकथाहरू मिठा लागे र त्यसमध्ये एउटा मिठा लागेकोलाई यहाँ मैले वाचन गरेर सुनाउने जमर्को गरेको छु। यो लघुकथा रहेको छ पेज नम्बर 27 मा रहेको लघुकथा वास्तविकता। यसरी सुरु हुन्छ।
लक्ष्मण दा यसपालि पनि चुनावमा भोट माग्न हिँड्यो। ऊ पञ्चायतकालदेखि नै सबै चुनावहरूमा उठ्थ्यो र नेपालवादलाई जिताउन भोट दिनुहोस् भन्थ्यो। नेपालवाद भनेको के हो लक्ष्मण दा भनेर सोद्धा ऊ मुसुक्क हाँसेर शिरको भातगाउँले टोपी मिलाउँथ्यो र दायाँ हातले मसिनो ठोसे जुङ्गामा ताउ लगाउँदै व्याख्या गर्थ्यो। हाम्रो मातृभूमिको सार्वभौम सत्ता, स्वतन्त्र अखण्डता र सन्तुलित असंलग्न परराष्ट्र नीति। उसले कहिले पनि चुनाव जितेन, जहिले उठ्थ्यो मात्र। यसपालि पनि मलाई भेटेर भन्थ्यो, के गर्नु भाइ, कोसिस गर्दा गर्दै मेरो नेपालवाद दिन प्रतिदिन हार्दै गएर ढुङ्गामा उम्रिएको बिरुवा झैँ टाक्सिँदै गएको छ। पञ्चायतले कालापानी र टनकपुर बेचेछ। प्रजातन्त्रले त्यो अक्षम्य गल्तीलाई वैधता दियो र बगेर जाने पानी उताकाले थुन्दा मुखमा ठेडी ठोकेर वर्षेनी तराई डुबाउँछ। बर्खा आउनै हुन्न, नेपालीको बिल्लीबाट हुन्छ। फेरि पनि चुनावमा त्यस्तै नेताले जित्छ। लोकतन्त्रले दबाब र हस्तक्षेप नमान्दा नाकाबन्दी खेप्नुपर्छ। यता मेरो नेपालवादले जहिले हार्छ मात्र। हेर न भाइ, हार्दा हार्दा मेरो वादले जमानत जोगाउन छाड्यो। मैले नबुझे झैँ गरी बिचमै प्वाक्क सोधेँ, यसपालि तपाईँको चिर परिचित चुनाव चिन्ह खोइ त दा, देख्दिन नि। यसपालि म आफू नउठेर यी यो उम्मेदवारलाई उठाएर जिताउन लागिराखेको छु। तिमी पनि लाग्ने होइन त मेरो साथ? जस्ता जनता त्यस्तै उम्मेदवार। ऊ गदा डोर्याउँदै भोट माग्दै हिँड्यो। राष्ट्रवादी र राष्ट्रघाती छुट्याउन नसक्नेले यसलाई भोट दिनुहोस्। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यति मिठो लघुकथाको लागि पुनः सीताराम नेपाल सरलाई हार्दिक बधाई भन्दै अबको समय मैले मनिष सरलाई हस्तान्तरण गरेँ। सर।
हस्, धेरै धेरै धन्यवाद म्याडम। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब कार्यक्रमलाई हाम्रो समय पनि घर्किँदैछ र सिमारेखा मूलतया व्यङ्ग्य प्रधान लघुकथाको रूपमा छ। यसमा जनपक्षीय राजनैतिक सामाजिक चेतनालाई चाहिँ निर्देशित एउटा लघुकथा रहेको छ। यसको सबभन्दा प्रमुख शक्तिको रूपमा चाहिँ समयको विसङ्गति चिन्न सक्ने एउटा दृष्टि रहेको छ र यसको कमजोरी, यसको प्रमुख कमजोरी चाहिँ के हो भनेदेखि यसमा कथाभन्दा विचारहरू, केही ठाउँमा कथाभन्दा विचारहरू पनि आएको छ, संवाद भाषणमा परिणत भएको छ। यहाँ हाम्रो डाक्टर पुष्पराज भट्टले पनि यो पक्षलाई चाहिँ लामा संवाद र एकहोरो वैचारिक आग्रहलाई चाहिँ कमजोरीको रूपमा उहाँले पनि औलाउनु भएको छ। त्यसको बावजुद पनि यो कृतिको महत्त्व घट्दैन, किनभनेदेखि राम्रो छ, कथाको भावहरू राम्रो छन्। बरु यसलाई चाहिँ नेपाली समकालीन नेपाली राजनीतिक सामाजिक सङ्क्रमणको लघुकथात्मक अभिलेखको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ, हामीले पढ्न सक्छौँ। यसको वास्तविक मूल्य यसरी हामीले पढेर हामीले यसलाई अभिलेखको रूपमा चाहिँ राख्दाखेरि चाहिँ वास्तविक मूल्य चाहिँ यसको अझ स्पष्ट हुन जान्छ भन्ने मलाई लागेको छ। र यहाँ 54वटा विभिन्न लघुकथालाई स्वादको रूपमा प्रस्तुत गरेको छु भनेर कृतिकारले भन्नुभएको छ। मलाई चाहिँ कस्तो लाग्छ भने पढाइमा ती स्वाद फरक भए पनि त्यसभित्र मसला एउटै छ, होइन? विसङ्गतिप्रति असन्तोष, मानवीय मूल्यप्रतिको आग्रह, स्वास्थ्य समाजको खोज, यसले चाहिँ के देखाउँछ भने यो सीमारेखाको जुन वास्तविक सीमा एउटा राजनीतिक दल, एउटा कालखण्ड अथवा एउटा महामारीमा मात्र सीमित छैन। यसको सीमा नेपाली समाजको बदलिँदो नैतिक चेतनासँग फैलिएको भन्ने कुरो यहाँ हामी देखिन्छ यो लघुकथा हामीले पढ्दै जाँदाखेरि। अब केही सीमाहरू र केही सुधारका क्षेत्रहरू यो लघुकथा सङ्ग्रहमा के सुधार गर्न सकिन्छ अथवा के यो हामीलाई यस्तो भएदेखि हुन्थ्यो भन्ने लागेको कुराहरू चाहिँ के छ भनेदेखि विषयवस्तुको दोहोरोपन आएको छ। जस्तो सङ्ग्रहमा धेरै राजनीतिक लघुकथाहरू आएका छन्, नेताहरूको यो धोकापन अनि त्यस्तै कोभिड महामारीसँग सम्बन्धित लघुकथाहरू पनि छन्। यी लघुकथाहरूको सङ्ख्या अलिक धेरै भएकोले चाहिँ कतिपय ठाउँमा चाहिँ विषयवस्तुहरू दोहोरिएको महसुस हुन्छ, कथा पढ्दै जाँदाखेरि त्यो महसुस हुन्छ। त्यस्तै गरेर कतिपय लघुकथाहरूमा चाहिँ लघुकथाको जो अन्त्यमा चाहिँ कथाकार स्वयं हारी भएर उपदेश अथवा निष्कर्ष दिन खोजेको हो कि भन्ने भान पनि हुन्छ। यसले चाहिँ लघुकथाको जुन कलात्मक सौन्दर्यलाई चाहिँ अलिकति खुम्चाएको देखिन्छ। त्यसै गरेर कतिपय लघुकथामा चाहिँ सरल संरचना र नाटकीय उत्कर्ष, जुन कि एउटा उत्कर्षमा पुग्नुपर्छ लघुकथा भनेर हामी गर्छौँ, उत्कर्ष पुगेर अनि त्यस पछाडि समापन चाहिँ झर्केदार हुनुपर्छ भन्छौँ। त्यो हेर्दाखेरि साधारण सोझो तरिकाले लघुकथा अगाडि बढेको हुन्छ। लघुकथाको मुख्य आकर्षण मानिने जुन तीव्र र अप्रत्याशित झड्का दिने जुन अन्त्यहरू चाहिँ केही रचनाहरूमा चाहिँ कमजोर देखिन्छ, जसले गर्दाखेरि कथा सामान्य र निबन्ध अथवा संवाद जस्तो मात्र प्रतीतको रूपमा चाहिँ आएको देखिन्छ। अघि पनि मैले उल्लेख गरेको थिएँ, कतिपय कथाहरूमा चाहिँ पात्रले चाहिँ लामो संवाद मार्फत चाहिँ लेखकको विचारहरू बोलेको देखिन्छ।
दिपेन्द्रले।
जस्तो यसमा उदाहरणको लागि को देशभक्त, सिमारेखा, रूपान्तरण, बागी, विरोध, समर्थन फिर्ता यस्ता कथाहरूमा पात्रहरू चाहिँ पात्रहरूभन्दा पनि लेखक प्रवक्ता भएको देखिन्छ यी लघुकथाहरूमा। यस्ता यी लघुकथाहरूमा चाहिँ पाठकलाई निष्कर्ष दिने ठाउँ दिनुभन्दा लेखकले आफैले चाहिँ सुझाव अथवा आफैले चाहिँ बन्द समापन गरिएको देखिन्छ, खुला समापन यी कथाहरूमा चाहिँ हामीले देख्दैनौँ। यो कुराहरू चाहिँ मैले यसमा पाएको छु। र अर्को कुरा, सबै कथाहरू समान स्तरको छन्। अझै भन्दा यसमा अब भनौँ न स्पष्ट भन्दाखेरि चाहिँ 54वटा लघुकथामा हुन त अब सबै कृतिमा सबै लघुकथाहरू समान हुँदैन, तैपनि मैले यहाँ अत्यन्त प्रभावशाली समूहमा चाहिँ मैले केही लघुकथाहरू छुट्याएको छु। जस्तो बयान छ, अर्को जात छ, को देशभक्त, हराएको चिज, विकासको अनुहार, बेवारिसे लास, ज्यान बचाउने कायदा, मनको बाघ, सीमारेखा, बडाबड, महत्त्व, रूपान्तरण अभ्यास, यी लघुकथाहरू चाहिँ एकदम प्रभावशाली समूहमा राखेको छु मैले हेरेँ। अर्को चाहिँ राम्रो सम्भावना भएको लघुकथाहरू, यो चाहिँ अझ प्रभावशाली हुन सक्थ्यो भन्ने सम्भावना भएको लघुकथाहरू छन्। झोले छ, भय छ, ममता छ, भोट, त्यस्तै आत्मरति छ, मूल्याङ्कन विरोध, लुकाएको सत्य, दृष्टिदोष, रातो पिउँसो, पण्डित, जन्मदिवस, यी लघुकथाहरू चाहिँ राम्रो सम्भावना भएका लघुकथा हुन्। र अर्को तेस्रोमा मैले के भने शिल्पगत कसावट र अझ बढी देखिने, अझ आवश्यक रहेको, यो कसावट अलिक नपुगेको हो कि अलिक खल्लो खल्लो भएको हो कि भन्ने लघुकथाहरू भनेर मैले वर्गीकृत गरेको छु। जस्तो संयोग छ, खान्की छ, समयको खेल छ, तीज छ, समर्थन फिर्ता, रक्षा कवच, बागी, यी लघुकथाहरू चाहिँ यसमा अझ शिल्पगत कसावट अझै आवश्यक छ भन्ने चाहिँ मलाई लागेको छ। यसको अर्थ यी कथाहरू कमजोर त होइन, तर के भने अलिकति परिमार्जित गर्यो भनेदेखि अझ सशक्त बन्न सक्थ्यो भन्ने चाहिँ मेरो विचार हो। र अन्त्यमा यहाँको जुन उत्कृष्ट कथा यो लघुकथा सङ्ग्रह छ सिमारेखा, यो यसको सफल प्रकाशन तथा पाठकमा चाहिँ सुखद आगमन भइसकेको छ। यसको लागि हार्दिक बधाई र उच्च सफलताको शुभकामना व्यक्त गर्छु। यहाँको जुन सृजनात्मक कलमले आगामी दिनहरूमा अझ नयाँ मौलिक अनौठा विषयवस्तुलाई चाहिँ समेट्दै अगाडि बढ्ने ऊर्जा प्राप्त गरोस्। लघुकथाको विधामा यहाँले जुन देखाउनु भएको एकदम उत्सुकता छ, जुन चासो छ र कलात्मक विशिष्टता छ, अझ प्रखर बनेर अझ निखारियोस् भन्ने कामना गर्दछु। सिमारेखा सङ्ग्रहले देशभरिका तमाम गम्भीर पाठकहरू, समीक्षक तथा साहित्यप्रेमीहरूको मन जित्न सकोस्। नेपाली कथा, लघुकथा साहित्यको इतिहासमा एउटा विशिष्ट स्मरण योग्य कोसेढुङ्गा साबित होस् भन्ने कामना गर्दछु। यहाँको जुन विचारशील दृष्टिकोण छ, सशक्त अभिव्यक्ति शैली छ, सृजनात्मक र प्रयोगशीलताले चाहिँ नेपाली साहित्य आकाशलाई सधैँ यसै गरी प्रकाशित पारिरहोस्। आगामी दिनहरूमा यहाँको यस्तै कालजयी र प्रभावकारी रचनाहरू हामीले पढ्न पाऊँ त्यो आशा राख्दै निरन्तर सुस्वास्थ्य, दीर्घायु र अझ उच्च साहित्यिक सफलताको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आजको यो कृति सीमारेखाको छोटो मिठो परिचर्चा म यहीँ बिट मार्न चाहन्छु। हस्, धन्यवाद हजुर।
हार्दिक आभार प्रकट गरेँ सर, हजुरले आफ्नो काम करिब पुरा गर्नुभएको छ र मेरो काम भने अलिकति बाँकी नै छ। म यहाँ अलिकति प्रतिक्रिया लिन चाहेँ। कृष्णलाल शर्मा बजगाई नमस्कार भनेर उपस्थित जनाउनु भएको छ। हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। सबै सबैमा हार्दिक नमन भन्नुहुन्छ लोकनाथ पुडासैनी सर, हजुरलाई पनि नमन गरेँ र म तेस्रो लघुकथा वाचनतर्फ लाग्छु। आजको तेस्रो लघुकथा रहेको छ यो सिमारेखा लघुकथा सङ्ग्रहमा सङ्ग्रहित तेस्रो लघुकथा पेज नम्बर 48 मा रहेको अनुत्तरित प्रश्न। किन? मैले आश्चर्य मान्दै सोधेँ। प्रीतिले भने, म तिमीलाई भेट्न आतुर छु। आजसम्म मैले तिम्रो भावनालाई बुझ्न सकिनँ। सरी ल, मैले भन्न नसकेकी मात्र हो, म पनि तिमीलाई औधी माया गर्छु नि। मैले उसको कुरा पत्याउन सकिनँ, तर ऊ मेरो नजिकै आई र नपत्याएको भन्दै मेरो हात समाउन खोजी। धेरै ढिला भइसक्यो, अब हुन्न। मैले हात अन्तै मोडेँ। धेरै पर्खाइ भनेर घुर्काएको ऊ झन उमङ्गले भरिएर मेरो गाला चिमोट्न खोजी। मैले बारुलाले चिल्न आए झैँ मुन्टो फरक्क फर्काएँ। उसले त दुवै हात फैलाएर अङ्गालोमा बेर्छु प्यारा आऊ भने। मैले अचम्म र डर मान्दै म तयार छैन, कोरोना सर्ला भन्ने डरमा छु भने। तर उसले यो नयाँ वर्षको बासन्ती उन्मादमय वातावरणमा तिमीलाई च्याप्प समातेर मुहाई नखाई छोड्दिन, के को कोरोना भनेर झम्टी। के गरेको यस्तो? म कराएँ। म निन्द्रामा पो रहेछु। बिहान भइसकेकोले श्रीमतीले मलाई बिउजाउन खोज्दै रहेछन्। हजुरले प्रीतिसँग गरेको सबै कुरा मैले सुने। को हो प्रीति? म बिउजेपछि सोधिन्। कलेज पढ्ने साथी, मैले जवाफ दिएँ। तर श्रीमतीले पहिले जसरी नै पत्याइनन् र सोधिन्, त्यसो भए कलेजका साथीहरू सबै चुम्मा लेनदेन गर्ने खालका थिए हजुरका? बारम्बार चुम्मा खान को डौठे आउँछे? भेटाउन मैले मात्रै जानेकी छु, भेटाउन मात्रै मैले जानेकी छु। मैले श्रीमतीलाई आश्वस्त पार्न खोजेँ, तिमीलाई थाहै छ त मेरो कलेज जीवन बितेको धेरै भइसक्यो। ऊ कोरोना सङ्क्रमित थिए रे, अनि उसको प्रेम अस्वीकार गरेको इबी सामना मलाई चुम्बन गर्न खोज्दै थिए। यो त सपना हो, सपनामा बरबराउने मेरो बानी हो। श्रीमतीको अनुहारमा कालो बादल मडारिरहेको मैले सम्झाउन खोजेँ। जाब सपनाले नै चुडाल्न खोज्ने कस्तो प्रेम हो हाम्रो? अग्नि साक्षी राखेर सात फेरा लगाएको केटाकेटीको खेल त होइन नि। सपना विपनाको प्रतिबिम्ब पनि त हुन सक्छ कहिलेकाहीँ, श्रीमती कराई। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यति प्रेमिल लघुकथाको लागि हार्दिक बधाई भने मैले सीताराम नेपाल सरलाई। र आजको कार्यक्रम हाम्रो करिब करिब हामीले पुरा गर्न आँटेका छौँ। सुन्दर समीक्षाको लागि सुमित सरलाई हार्दिक बधाई भन्नुहुन्छ दिव्यगिरी सर, हजुरलाई हार्दिक आभार प्रकट गरे। मिठो प्रतिक्रियाको लागि सीताराम नेपाल सरलाई हार्दिक बधाई भन्नुभएको छ नवराज शर्मा सरले, र मैले पनि उहाँलाई हार्दिक बधाई भने। आजको कार्यक्रम रहेको श्रष्टा सम्मानको खातिर गरिएको एक भिन्न कार्यक्रम लघुकथा वाचन र कृति परिचर्चा कार्यक्रम हामीले करिब सकेका छौँ। र यस कार्यक्रममा सिमारेखा लघुकथा सङ्ग्रह जुन चाहिँ सीताराम नेपाल सरले लेख्नुभएको हो, यस लघुकथा सङ्ग्रहलाई साझा प्रकाशनले चाहिँ प्रकाशन गरेको। यो लघुकथा सङ्ग्रह हामी साझा प्रकाशनका बिक्री कक्षहरूबाट किन्न पाउँछौँ र किनेर पढ्नुहोला। हामीले त मात्रै नमुनाको रूपमा तीनवटा लघुकथाहरू मैले वाचन गरेँ र यसमा मनीषकुमार शर्मा सरले किताबको बारेमा केही राम्रा नराम्रा पक्षहरूको बारेमा भन्नुभयो। साँच्चै मनिष सरले भन्नुभएका सम्पूर्ण कुराहरू ठिक छन् कि छैनन् भनेर केलाउने जिम्मा पाठकहरूको नै हो र यो लघुकथा सङ्ग्रह पढेर पुनः प्रतिक्रिया दिन हुनको लागि विद्वत पाठकवर्गहरूलाई अनुरोध गर्दै कार्यक्रमबाट हामीले बिदा माग्ने समय भइसकेको छ। सीताराम नेपाल सरले मनिष कुमार सरप्रति आभारी छु, साथै सम्झिरहने गरी लघुकथा सङ्ग्रह सीमारेखाको सटिक समीक्षा गर्नुभएको छ भनेर लेख्नुभएको छ। प्रतिक्रियाको लागि हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ र हामीलाई यस बेलासम्म हेरेर सहयोग गरिदिनु हुने र हाम्रो हौसला बढाइदिनु हुने तमाम दर्शक श्रोताहरूप्रति आभार प्रकट गर्दै र भोलि पुनः 8:30 बजे लघुकथा केन्द्रको भित्तोमा नियमित रूपमा प्रसार हुने कार्यक्रमहरू हेर्न हामी अवश्य भेटघाट गर्नेछौँ। हस्त नमस्कार, शुभरात्रि।
शुभरात्रि, जय लघुकथा।
जय लघुकथा।